हेलो साथीहरू, के छ तपाईहरुको हाल खबर? तपाईहरु एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु हैन। र आज चाहिँ म चाहिँ हैन भर्लेतिर जाँदैछु। अनि तपाईहरुलाई पनि भरले जाँदै गर्दाखेरि त्यहाँको हैन दृश्यहरू, बाटो बाटो बिचबिचको दृश्यहरू देखाउने छु। अहिले हाल म सिमराईमा रहेको छु। माथि देख्न सक्नुहुन्छ सिमराई। अहिले म सिमराईकै ठिक अगाडि चोकैमा रहेको छु। अनि अब यहाँदेखिको चाहिँ भरले पुग्नको लागि लगभग लाग्छ बाइकमा त्यही 15 मिनट जति लाग्छ। अनि म चाहिँ सिमराई चाहिँ दाइसँग जान आँटेको। अहिले खाजा खानुको लागि यहाँ होटलमा हामी बसेको छौँ। अनि दाइ चाहिँ त्यहाँ होटलभित्र हुनुहुन्छ। अनि म चाहिँ यहाँ बाहिर आएर भ्लग बनाउन थालेको हुँ। र यो चाहिँ सिमराईकै ठिक अगाडि भएको होटल हो, जुन चाहिँ होटलको नाम रहेको छ युजन युवा खाजा एक अन्डा हैन खाना घर। देख्न सक्नुहुन्छ। यो सबैभन्दा माथि रहेको हैन यो हो होटलको नाम चाहिँ। र यो होटलको र हामी चाहिँ यसरी यो होटल रहेको छ। र यो होटलको चाहिँ नाम रहेको छ युजन युना खाजा हैन अन्डा खाना घर। र यहाँ यो होटलमा चाहिँ पाइने चिजहरू परिकारहरू यहाँ रहेको छ। र यो होटलमा हामी अहिले हाल यो सिमराईको यो होटल अगाडि सिमराई अगाडिको यो चोकको होटलमा बसेको छौँ। यो बाइक चाहिँ हामी यही बाइकमा जाने हो। दाइ त्यहाँ बसिरहनु भएको छ। अलिकति आवाज आइरहेको छैन, किनभने अब आवाज आइरहेको छैन। दाइ कुर्सीमा टक्कसँगले बसिरहनु भएको छ हैन। अनि मकैको थाक यहाँ चाहिँ हामी अहिले खाजा खानलाई छिरेको हो। अनि अब केही समयमा हामी सिमराई पुग्नेछौँ र त्यहाँ पुगेर पनि हजुरहरूलाई त्यहाँ भरले पुग्नेछौँ। मैले अलिकति बोल्नमा मिस्टेक भयो मेरो। भरले पुग्नेछौँ केही समयमा। अनि त्यसपछि तपाईँहरूलाई भरलेको दृश्य पनि देखाउनेछौँ।
ल आइज है, ल्याउनु।
खाजासाजा खाएर चाहिँ हामी हिँड्छौँ। खाजा रहेको छ हाम्रो र बिरालो रहेको छ यहाँ। अब यस्तो डेन्जर रहेछ बिरालो। अर्को दुईटा पनि छ, दुईटा छ। एउटा यो भयो, एउटा यो।
भीमदाई घरमा भन न,
कस्तो छ दादा?
भीमदाई घरमा भन न,
अलिक गुलियो गुलियो।
गुलियो गुलियो छ अनि मिठो लागिरहेछ।
बबाल।
बाबा
भीमदाई घरमा सुकुटी नभए नदेखाउनु, भीमदाई घरमा सुकुटी भन्नु न, खाएको
भीम दाई,
त्यो मकै खाए
मिठो बनाएको छ।
हाम्रो भीम दाई, हाम्रो भीम दाईको घरमा सुकुटी। सिमराईको यो हाम्रो भीम दाईको घर।
युना खाना घर, युजन युना खाना घर
युजन युना खाजा घरमा आएर हामीले खाजा खाएको।
फर्के मकै थाकमाथि सुत्नलाई पाप लाग्छ, अन्नलाई सराप छ भने।
एकदम कोही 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 कोही
अब धेरै भएपछि यस्तै हो, सुती सुती होइन, सुती सुती खाने हो।
कसैलाई पनि मिठो, कसैको पनि खानु मन लाग्यो भने युजन युना खाजा घरमा जानुहोस्।
मलाई त यस्तो टिकटक सिकटक बनाउन आउँदैन यार।
टिकटक बनाए कति राम्रो आउँथ्यो होला।
यति राम्रो बिरालो रहेको छ यहाँ, देख्न सक्नुहुन्छ।
बसिराख्न पानी उयो त झर झर भन्दा पत्याउँदैन।
दुईटा रहेछ बिरालो चाहिँ, दुईटा रहेछ बिरालो चाहिँ।
झर झर्छै झर।
दाइ हामी कति मिनटमा पुग्छौँ भन्नु त?
पहिला खाइसकेपछि कुरा हुन्छ।
ए खाइसकेपछि कुरो हुन्छ।
राँगा चाहिँ दोक्कै राँगा हो।
खोइ कति लाख क्रस हुन्छ दाइ
1,20,000को राँगामा।
त्यो दुइटै?
यो प्रेसर लोले नै होला बाबु, निन्द्रा धेरै लाग्ने,
त्यो हजुरबाबा धेरै सुत्नु हुँदैन भनेर सुते सुते होला।
धेरै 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 निन्द्रा लाग्छ, धेरै निन्द्रा लाग्थ्यो क्या मलाई।
मकैको त खानी छ त्यता यता।
अगाडि सुनेर
एक दिन यसरी बस्यो कि होइन, एकैछिनमा त्यो काम गर्ने यसरी बस्नुपर्छ, जुन निन्द्रा लाग्छ।
ल यो चाहिँ खाजा सिकुटी चिउरा भात हो नि त, यो त बुझिरहेको छ। दामी रहेछ है यहाँको, दामी बनाउँछ खाजा।
तिमीले हिसाब मार्दै भन्छ।
15 मिनट लाग्छ होइन? होइन दाइ? ल अब चाहिँ हामी खाजासाजा खाएर यो होटलबाट ल दाइ लागेको ल ल ल हुन्छ दाइ। अब हामी लागेको।
अहिले के गर्ला?
कस्तो के गर्ला गर्ने नि दाइ, गर्नु पर्यो त हल्का फल्का। भरले हिँडेको हामी गाइज। अब निस्किने, अहिले हाइवेमै छौँ, होटलमै छौँ, भर्खर खाजा खाएर निस्क्यौँ।
अहिले हाइवेमै छ भने
भयो दाइ? ल हामी निस्क्यौँ भर्लेतिर गाइज। यसरी
मौसम अलिक एकदम राम्रो छ।
बाटो राम्रो छ, पहिला त बिग्रेको थियो, अहिले भर्लेको बाटो राम्रो भएको छ अरे। म पनि गएको छैन। कटारी जाने बाटो र यता चाहिँ यताबाट जाने, उता भयो कटारी जाने बाटो। ल भर्लेको बाटोतिर हामी बिच बाटोतिर हामी लागिसक्यौँ। यो रहेको छ बाटोमा अलिकति पानी सानी जमेर रहेछ। हाम्रो दाइ फेरि अलिकति राइडर हो क्या, यस्तो बाटो त फेरि राइडर दाइले त फेरि ड्यामडुम गरिदिनुहुन्छ फेरि, यस्तो त केही होइन उहाँको लागि, यो त मामुली हो। यस्तो खाल्टाखुल्टी त उडाइ पनि दिनुहुन्छ दाइले फेरि। ऊ
त्यो भाइरल घर देखाउन त्यो भाइरल त्यो रातो घर छ नि, हो त्यो
अँ भाइरल गर्ने।
भाइरल घर हौ। मुढी खाएको राम्रो छ क्या त्यो घर। उयो घर एकदम यहाँको चाहिँ प्रसिद्ध
ल यस्तो खतरा छ घर, एकदमै बबाल तरिकाले बनाएको रहेछ, एकदम विदेशी स्टाइलमा।
यहाँ हाम्रो परम्परा चाहिँ छ।
यतातिर चाहिँ अहिले पनि होइन गोरुले जोतेर चाहिँ रोपाइँ गर्दो रहेछ भर्लेतिर।
परासे भन्ने ठाउँ,
के दाइ परासे रे?
सिन्धुलीको दुधौली नगरपालिका परासे वार्ड नम्बर 14 मा।
ए दुधौली नगरपालिका परासे वार्ड नम्बर कति रे दाइ? वार्ड नम्बर 14 चाहिँ यसरी रोपाइँ गरेको छ होइन, पहिलाको परम्परामा गोरुले जोतेर यसरी ढुङ्गाको वाल
बाँसमा
बाँसको
जङ्गलको बाटो जाँदै बाटो भन सबले
जङ्गलको बाटोमा
यहाँ चाहिँ यस्तो बाँसको बजार
बाटो। हाम्रो कटारी बजार यहाँदेखिको देख्न सकिन्छ, यो डाँडादेखिको। ल हेर्नुहोस्, पुरै नदेखे पनि
यो त पात हेर्नु यहाँ बाहिर ल्याइने त अब
बाटो यस्तो छ।
त्यति टाढोबाट बस लिएर आउनु चाहिँ मतलब टाढो है।
ल आइसकेको छौँ हामी कालीखोला भर्ले केरा बगान।
केरा बन
यो केरा बगानदेखिको चाहिँ अब भर्ले आइसकेको छ, यहाँदेखिको भर्ले सुरु भयो गाइस होइन, देख्न सक्नुहुन्छ भर्ले पुरै भर्ले आइसकेको छ, कालीखोला भर्ले। ल यस्तो छ, केरा बगानै केरा बगान छ यतातिर चाहिँ, माथि माथि यो बाटोको छेउ साइडतिर पुरै केरा बगानै केरा बगान। यहाँको मान्छेले धेरै केरा खाँदो रहेछ गाइस, भर्लेको मान्छेहरूले।
त्यही भएर धेरै केरा छ।
घर पर्ने नाम घरले पर्ने केरा।
भरले कालीखोला यतातिर आइसकेका छौँ।
यहाँबाट कुमार सुरु भयो भने यहाँबाट जग्गा आँप बगैँचा भएर आँप बगान कुमार।
के ए अब आँपको बगान आइसकेको छ। यो माथि पुरै आँपको बगान, अघि केरा बगान सक्यो, अब आँप बगान। यो माथि पुरै आँपै आँप छ यो डाँडातिर, हेर्नु
राम्रा
पुरै आँपै आँप। हाम्रो गन्तव्य पनि आइसकेको छ।
तर है।
हाम्रो गन्तव्य आइपुग्यो दाइहरूले भयो। ल हामी चाहिँ भरले कालीखोलादेखिको चाहिँ घरतिर फर्किसकेको छौँ। र हामी चाहिँ भरले कालीखोला चाहिँ खासमा आउनुको कारण रहेको छ, हामीले अब सुँगुरको चारो लिनको लागि आएको थियौँ। अनि सुँगुरको चारोहरू चाहिँ अब यहाँबाट लिइसकेर चाहिँ हामी अब घर फर्किँदैछौँ। आधी एक घन्टा जति हामी यहाँ बस्यौँ, एकछिन त्यहाँनिर हाम्रो दाइको आफन्तमा त्यहाँ बस्यौँ। अनि एकछिन गफसफ लाएर चाहिँ सुँगुरको चारो लिएर चाहिँ चारो दिनु सक्नुहुन्छ। चारो लिएर चाहिँ अब हामी फर्किसक्यौँ गाइज होइन। अनि हाम्रो दाइले चाहिँ बाइक अलिकति रफ्तार हाँकिरहनु भएको छ। हाम्रो राइडर दाइ हो, एकदम डेन्जर हाँक्नुहुन्छ। गाइजहरू के छ तपाईँहरूको होइन भनाइहरू? हाम्रो दाइको यो बाइक हगाइ हेर्नु, कुन खालको बाइक हगाइ छ भनिदिनु होला। अब हामी घर पुग्नेछौँ लगभग आधी घन्टामा होइन। हामी आधी घन्टामा अब दुधौली पुग्छौँ। अनि त्यही हो गाइज, हामी चाहिँ अहिले घरमा आइपुगिसकेको छौँ। र दाइले चाहिँ त्यहाँनिर एकजना मान्छे, गाउँको मान्छेले चाहिँ गमला लिन्छु भनेको थियो। अनि गमलाको गाडी आएको थियो भर्खरै, अनि कसैले पनि लिएन, कोही पनि भेटिन भनेर फर्केको थियो भनेर चाहिँ अनि उता जानुभएको छ दाइ चाहिँ। मलाई चाहिँ यहाँ घरमा उतारिदिनु भयो दाइले सामान। अनि चारो चाहिँ त्यहाँ तल छ, चारो चाहिँ त्यहाँ तल राखेको छ चारो, यो चाहिँ चारो हो। अनि त्यहाँ राखेको छ। आजको मेरो भ्लग यति नै रहेको छ होइन। मन पऱ्यो भने लाइक होइन, कमेन्ट सेयर गरिदिनु होला। ओके बाई बाई, फेरि भेट्नेछु नेक्स्ट भिडियोमा।